हेलो ब्लग हो। उहाँ चाहिँ हुनुहुन्छ बेहुलीको बहिनी, अलि ठुलो स्वर है। बेहुलीको त झनै सानो स्वर भयो कि। Everyone, welcome back to my YouTube channel. हजुर सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि न्यू डे न्यू ब्लगको साथ म फेरि पनि आइसकेको छु हजुरमाझ, हजुरको साथी उही कला श्रेष्ठ। आज मैले फेरि पनि न्यू ब्लग लिएर आइसकेको छु लङ डे पछि साथीहरू। अनि आज चाहिँ म फेरि रेडी भइरहेको छु। हजुरले देख्न सक्नुहुन्छ कला श्रेष्ठ आज त मेकअप सेकअप गरेर चट्ट टिका सिक्का लिपस्टिक लगाएर रेडी हुनुभएको छ नि भन्नु होला। म चाहिँ आज हाम्रो नन्दको बिहे छ, मतलब मामाको छोरीको बिहे छ नि त, त्यही भएको भएर पार्टीतिर जानको लागि रेडी भइरहेको छु। पार्टीमा त अब वहीँनिर गएर रेडी हुने हो। यहाँ चाहिँ अब टाढो छ नि त, साडी साडी लाएर जाने कुरा पनि भएन। अनि ड्रेस सेस साडी साडी उतै लगेर उतै मेकअप सेकअप उतै गरिन्छ होइन, किन भन्दाखेरि टाढो छ नि त, उता बनेपा पुग्नुपर्छ नि त, बनेपा नाला। त्यही भएको भएर ठिक्क नर्मल ड्रेस लगाएर अनि म चाहिँ रेडी भइसकेको छु। अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। अनि साथीहरू हजुरलाई एउटा रिक्वेस्ट, हजुर नयाँ हुनुहुन्छ, फर्स्टचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब अनि भिडियो लाइक एन्ड सेयर गर्न पनि नबिर्सिनु होला हजुरहरूले। र अनि साथीहरू अब म चाहिँ ढिला नगरिकन बिस्तारै जानुपर्ने हुन्छ होइन। अनि फेरि अब मौसम पनि त्यति उ छैन नि त, अलिक खराब चलिरहेछ, किन भन्दाखेरि धामधुम्म बेसी छ। साथीहरू मैले इफेक्ट त राखेको होइन, तर किन यस्तो लाइट आइरहेछ, घाम पनि उताबाट एकदम आइरहेछ नि त, सायद त्यही भएको भएर होला। अनि यो के के को कलरले म्याच गरेर होला, पुरै इफेक्ट राखेको जस्तो भइरहेछ, यस्तो अलिकति फुङ्ग टाइपको कलर देखिरहेको छ। त्यस्तो चाहिँ होइन, खै के भएको हो, केही छैन, कलरले केही पनि गर्दैन होइन। त्यही हो, अब युट्युबमा इफेक्ट राख्न मिल्दैन, सबैजनालाई थाहा नै छ। यो क्यामेरा अनुसार, यो मौसम अनुसार, यो ब्याकग्राउन्डको कलर अनुसारको अलिकति फरक त भइहाल्छ नि। ल है त साथीहरू, हजुरले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म नछुटाएर हेर्नुहोला। हजुरलाई म मजाले मजाले घुमाउने छु पार्टीमा पनि, पार्टीको भिडियो पनि सबैजनाले हेरेर इन्जोय गर्नु नै होला। भिडियो चाहिँ त्यसको लागि थोरै पनि स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नु पर्ने हुन्छ हजुरहरूले। ल त अब म चाहिँ लागेँ र हजुरहरूले पनि भिडियो हेरेर इन्जोय गर्दै गर्नुहोला है त गाइस। ल
भनेको अरू त्यो छ नि,
कुन यो? ए
बाहिर बसेर बुढी छ नि, त्यसकै बुढी हो।
अँ ए।
मजाले बनायो टनेल। ल हामी चाहिँ टक्क साडी लाएर रेडी भइसक्यौँ। कलर चाहिँ कस्तो उडेको आयो नि, कुरै छैन। मेरो हस्बेन्ड रेडी गर्दै हुनुहुन्छ, रेडी बनिँदै हुनुहुन्छ, किन भन्दाखेरि तल पुगेर आउनुभएको थियो फेरि। अनि चाहिँ आउन साथ टाकटुक रेडी भएर अब चाहिँ हामी लाग्छौँ पार्टीतिर।
ल, wish you a happy married life.
Jyoti Jyoti
फलोस् फुलोस् हो है ज्योति,
सेम सेम नाम।
ब्ल्याक एन्ड व्हाइट टोन तर होइन, एउटा छोरी एउटा बुहारी। हजुर।
के हुन्छ त?
होइन, झोला
के हुन्छ झोला त नआउने निक्लिनु लागेको छैन है भनेर।
अब हामी चाहिँ रेडी हुँदैछौँ निस्किनको लागि।
अश्विन, अश्विन
यो मालाहरू निकाल्दा राम्रो आउँछ होला है। किन
निकाल्दा हुन्छ, अहिले नै निकाल्ने नि।
अब अहिले नपर्ने पर्ने, अहिले किन नपर्ने?
म जान्छु पछि खोइ।
ल
मेरो मोबाइल कसले बोकेको? हामीले पनि राखेको हिँड्नुपर्छ कि उसले मात्र।
जय होस्। पार्टी प्यालेस जानुभन्दा अगाडि चाहिँ यहाँ रेगुलर पूजा गरिराख्नु ठाउँमा चाहिँ हामी जान्छौँ नि त मन्दिर पूजा गर्न। अनि त्यहीँनिर दर्शन गरेर फोटो सेसन चलिरहेको छ यतातिर। चाहिँ बारीको पाटानिर आएको, यहाँ धुलो लागेर है हिँड्नै नसक्ने, चिम्रो आँखा झन् हाँस्दाखेरि आँखै टालिन्छ गाइस। अब बेहुला भन्दा पनि बेहुली चाहिँ गइसक्नु भएको छ अगाडि, बेहुली नानी चाहिँ। अनि हामी चाहिँ यतातिर छौँ। अब यो सिल्की कपाल हुन नि गाह्रो छ, कर्ली कर्ली बनाउनु पऱ्यो भने हेर्नु न यहाँ सिधा सिधा भइसक्यो। त्यही पनि बुढोको स्प्रे लगायो। मेरो बुढो चाहिँ हेर्नु न, बुढीको टक्क ब्याग बोकेर होइन हल्लाउँदै दिनु। त्यहाँ पुग्दासम्म त मेरो कपाल पहेँलो हुने, बिस्तारै लिएर हिँड्नु न बुढो, अनि यसो ताल्ने नै हुन्छ होला त। ल कपाल सबै उडेर कहाँ पुग्छ। बिस्तारै बिस्तारै यो तरिका। लाइफमा जाने धेरै भ्लग बनाएर बाइक भ्लगर पनि क्यामेराम्यान पनि अनि आफ्नो हामी चाहिँ अब गयौँ पार्टी प्यालेसतिर। बेहुली नानी चाहिँ यतातिर गइसक्नु भएको छ। अनि त्यो सबै कुरा फाइनल्ली हामी चाहिँ पार्टी प्यालेसमा आइसक्यौँ। मामा हुनुहुन्छ, हाई भनिदिनु न यता बेहुली नानी। हेलो भ्लगको हो, उहाँ चाहिँ हुनुहुन्छ बेहुलीको बहिनी। त्यसरी बनाउनु पर्ने है एउटा। कम हाँस्नु पर्यो है बेहुली चाहिँ। ल हामी चाहिँ आइसकेको छौँ, यहाँनिर देख्न सक्नुहुन्छ। भयो नि
म बेहुलीको ड्याडी। के गर्ने?
मोबाइल बुवा। 1 2 3 go।
भएन।
म चाहिँ बेहुलीको बहिनी। मैले बेहुलीको बहिनी।
नमस्ते, म चाहिँ बेहुलीको दाइ है।
नमस्ते, म चाहिँ बेहुलीको भाउजू।
नमस्ते, म चाहिँ बेहुलीको दाइ।
अँ बिस्तारै थोरै बाँकी छ फेरि लड्डेला नि। हस्। यता चाहिँ फोटो सेसन चलिरहेछ बल्ल।
नाम लेख्नुपर्ने।
हामी चाहिँ खान थालेका छौँ भोज है कुनामा। तपाईँले मलाई हेर्नु, मैले तपाईँलाई हेर्ने रियल अनुहार के त होइन, साँच्चै लागेको छ क्या हो। छेउमा चिसो हावा, चिसो मौसम अनि तातो तातो मोमो र ससेज। अनि देख्न सक्नुहुन्छ भ्यू सरर। अनि योभन्दा के चाहियो र? अनि छेउमा मेरो बुढो मक्ख परेर बस्नु भएको छ। अनि त्यति भइसकेपछि मिठो मिठो भइहाल्छ सबै कुरा है। अझ मक्ख परेर नाक ठुलो बनाएको फेरि। खै कत्रो छ नाक देखाउनु त यता फर्केर। वाह दामी ठुलो भएछ। ठ्याक्कै बेहुलाउँदाखेरि चाहिँ मेरो त्यसको उनी इफेक्टमा राख्दैछु क्या, ब्ल्याक एन्ड व्हाइटमा। बल्ल बल्ल भर्खर जन्तीको इन्ट्री भइरहेको छ।
साथीहरू हामी फाइनल्ली घर पनि आइसकेको छौँ है। एकदमै चिसो नि, त्यही भएको भएर मैले त्यो आउँदा फर्किँदा यताउतिको भिडियो चाहिँ बनाउनु पाएन, किन भन्दाखेरि हामीलाई चाहिँ अब बच्चाहरू के गर्यो घरमा कसो गर्यो, अब 3-4 घन्टा भइसक्यो छोडेको पनि होइन, अनि मम्मी एक्लैले हेर्न पनि गाह्रो हुने नि त। अनि त्यही भएको भएर हामीलाई चाहिँ घरतिर मात्रै दौडिनु मात्रै ध्यान भयो नि त। अनि त्यही भएको भएर मैले चाहिँ सबै हजुरहरूलाई डिटेलमा भिडियो बनाएको छैन, केही छैन साथीहरू, मैले सर्टकटमा हजुरलाई भिडियो बनाएर सेयर गरिसकेको छु। हजुरले माथि देखिसक्नु भएको छ अनि थम्बनेलमा पनि हेरिसक्नुभयो, अनि भिडियो पनि सुरुदेखि अन्तिमसम्म हेर्नुहुने साथीहरूले त इन्जोय पनि गर्नुभयो होला। आजको भिडियो चाहिँ कस्तो छ, इन्ट्रेस्टिङ खालको छ या छैन, कला श्रेष्ठको भ्लग हजुर कसलाई मनपर्छ या पर्दैन, हजुरहरूले कमेन्ट चाहिँ एउटा एउटा कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला है। हजुरलाई मेरो भ्लग कस्तो लाग्छ, आगामी दिनहरूमा पनि कस्तो खालको पोन्टोङले फेरि क्यामेरा खसाइदिएर अनि हजुरहरूले चाहिँ कस्तो लाग्छ त मेरो भिडियो हेर्दाखेरि होइन, हजुरहरूले चाहिँ प्रतिक्रिया सहित पनि दिनु होला क्या, हजुरलाई राम्रो लाग्छ लाग्दैन, अनि मेरो चाहिँ कुन कुन कुरामा चाहिँ अलिकति कमजोर छ होइन, अनि कुन कुन कुरा चाहिँ सुधार्नु पर्ने छ, हजुरहरू सबैजनाले भनिदिन सक्नुहुन्छ। म रिसाउँदिनँ, किन भन्दाखेरि हामी सबैजना न्यू युट्युबर हौँ नि त होइन। हजुर पनि न्यू युट्युबर नै हुनुहुन्छ, म पनि न्यू युट्युबर नै हुँ होइन। भर्खरै त मेरो पनि 6 मन्थ कम्प्लिट भएर 7 मन्थ स्टार्ट भएको छ। हजुरहरू कतिपय साथीहरू नयाँ नयाँ हुनुहुन्छ, हजुरहरूलाई पनि स्वागत छ। हजुरले भर्खरै मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने हजुरले फर्स्ट अफ अल चाहिँ मेरो च्यानल सब्सक्राइब एन्ड भिडियोमा लाइक एन्ड सेयर गर्न पनि नबिर्सिनु होला, किन भन्दाखेरि हजुरहरू माझमा यस्तै यस्तै नयाँ भिडियोहरू लिएर आउने नै छु आगामी दिनहरूमा पनि साथीहरू। र हजुरहरूले देखिसक्नु भएको छ थम्बनेल हेरेर नै आजको भिडियो हेरेर पनि सुरुदेखि अन्तिमसम्म नछुटाएर हेर्नुहुने साथीले त मजाले देखिसक्नु भएको छ। ल साथीहरू, हजुरलाई धेरै धेरै धन्यवाद पनि छ मेरो तर्फबाट। हजुरको साथ सपोर्ट सधैँ यस्तै रहिरहोस्, गरिरहनु पनि भएको छ र हजुरले साथ सपोर्ट गर्नु भएर म यहाँसम्म आउन सफल पनि भएको छु। र आगामी दिनहरूमा पनि हजुरले यति नै सपोर्ट गरेर माया गरेर साथ सपोर्ट दिनुहुन्छ भने गर्नुहुन्छ भन्ने आश पनि छ मलाई एकदमै। मेरो युट्युब च्यानलमा एकदमै सपोर्टिभ साथीहरू हुनुहुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद अनि धेरै मिस you पनि। आजको दिनमा चाहिँ म लाइभ आएन, किन भन्दाखेरि म आज चाहिँ उता जानु थियो नि त, अनि त्यही भएको भएर चाहिँ अब तयारी पनि गर्नुपर्ने, घरमा यताउता बेबीहरूलाई खाना पनि ट्याकटुक रेडी गरेर हिँड्नुपर्ने नि त, मम्मी एक्लै भएपछि त गाह्रो हुन्छ। त्यही भएको भएर चाहिँ आज म लाइभ आउन पाइनँ, सरी साथीहरू। म भोलि चाहिँ आउँछु लाइभमा, हजुर आउनुहोला, मिठो कुराकानी गर्दै गरौँला, लाइभमा कन्भर्सेसन गर्दै गरौँला है त साथीहरू। हजुरहरूले चाहिँ भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि म यस्तो यस्तै भिडियोहरूमा लिएर आउने नै छु। यसको लागि चाहिँ हजुरले च्यानल सब्सक्राइब अनि भिडियोमा लाइक एन्ड कमेन्ट अनि सेयर गर्न चाहिँ नबिर्सिनु होला गाइज, किनकि हजुरहरू माझमा यस्तै भिडियोहरू लिएर आगामी दिनहरूमा पनि आउने नै छु। यसको लागि चाहिँ हजुरहरूले प्लिज च्यानल सब्सक्राइब चाहिँ गरिदिनु होला। हजुरहरूको एक सब्सक्राइब, एक लाइक, एक कमेन्ट मेरो लागि एकदमै ठुलो हुनेछ। हजुर सबैजनाले माया अनि साथ सपोर्ट गर्नुहोला साथीहरू। आगामी दिनहरूमा पनि हजुरहरूलाई म यस्तै नयाँ नयाँ अनि त्यसपछि एकदमै राम्रो इन्ट्रेस्टिङ तरिकाको भिडियोहरू लिएर आउने कोसिस गर्ने नै छु साथीहरू। आजलाई चाहिँ अब छुट्टिनु पनि पर्ने हुन्छ। हजुरहरूले छोटो मिठो भ्लग हेरेर सबैजनाले सपोर्ट गरिदिनु भएको छ, खुसी लागेको छ। ल आजलाई चाहिँ साथीहरू म बिदा पनि हुन चाहन्छु। नेक्स्ट भिडियोहरूमा पनि हजुरहरूले हेर्दै गर्नुहोला, सपोर्ट पनि गर्दै गर्नुहोला। नेक्स्ट भिडियो लिएर आउने नै छु आगामी दिनमा भन्दै आजलाई चाहिँ म बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई बाई।